सात फेरा घुमाएर सिन्दुर हालेर ल्याएको श्रीमतीले पनि छोडेर गइदिन्छ पैसा नहुँदा। पैसा नभएर आफ्नो महत्त्वपूर्ण चिजहरू गुमाउँदा कति पीडा हुन्छ। टक्कै यहाँ बाख्रा चरिरहेको देखेँ, बाख्रा चरिरहेका गइसकेँ होइन। बाख्रा चरिरहेका थिए र त्यो बाख्रा चरिरहेको बेलामा उनीहरूलाई देख्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो। अब यहाँ जङ्गलमा चरन छ अथवा घाँस छ र त बाख्रा छन्, आउँछन् चर्छन् है। श्रीमानले टाइममै उसलाई पैसा पठाउन सकेको भए होइन, उसका रहरहरू पुरा गर्न सकेको भए उसले छोडेर जान्थेन होला। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म चाहिँ साथमा छु बखत बिष्ट। म चाहिँ यहाँ जङ्गलमा चाहिँ टिकटक बनाउनको लागि आएको थिएँ साथीहरू होइन। अनि त्यसपछि चाहिँ टक्कै यहाँ बाख्रा चरिरहेको देखेँ, बाख्रा चरिरहेका चाहिँ गइसकेँ होइन। बाख्रा चरिरहेका थिए र त्यो बाख्रा चरिरहेको बेलामा उनीहरूलाई देख्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आयो। अब यहाँ जङ्गलमा चरन छ अथवा घाँस छ र त बाख्रा छन्, आउँछन् चर्छन् है। अब यहाँ घाँस नभइदिएको भए यी बाख्रा यहाँ आउँथेनन् होला, चर्थेनन् होला होइन। त्यस्तै अब मान्छेहरूको पनि कुरा गर्दाखेरि चाहिँ अब मान्छेहरू पनि होइन, जब खाना हुन्छ होइन, जब पैसा हुन्छ, यो कुरा म किन भन्दैछु, के को लागि भन्दैछु भन्दाखेरि यो पैसाको महत्त्व चाहिँ कति हुँदो रहेछ होइन, संसारमा विश्वमा पैसाको महत्त्व चाहिँ कति हुँदो रहेछ त। जे गर्नलाई पनि त पैसा चाहिन्छ होइन, अब खानलाई पनि त पैसा चाहियो होइन। अब मान्छेहरूको कुरा गरौँ होइन, पैसा चाहिँ कति इम्पोर्टेन्ट रहेछ मान्छेको लागि र जनावर वस्तु गाई बस्तु सबको लागि। जब पैसा हुन्छ, पैसा भएपछि बाख्राहरूलाई अथवा जनावरहरूलाई वस्तुहरूलाई चाहिँ चराचुरुङ्गीहरूलाई अथवा कुखुराहरूलाई होइन, सबलाई चाहिँ खानालाई चारो चाहिन्छ है, खाना चाहिन्छ। त्यस्तै मान्छेलाई पनि चाहिन्छ होइन। मान्छेलाई चाहिएर त मान्छेहरू पैसाको कमाउनको लागि विदेश जान्छन्, इन्डिया जान्छन् होइन, अनि सहर छिर्छन् गाउँबाट होइन। गाउँमा पैसा नभएपछि सहर छिर्छन्, काठमाडौँ छिर्छन् होइन। त्यही भएर चाहिँ पैसा चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ साथीहरू जिन्दगीमा। पैसाको महत्त्व कति छ त त्यो कुरा म आज तपाईँहरूलाई भन्न गइरहेको छु होइन। तर यो सत्य हो, तर तितो लाग्न सक्छ साथीहरू है। सत्य कुरा सबैलाई तितो लाग्छ होइन, कसैलाई पच्दैन क्या सत्य कुराहरू। पैसा भयो भनेपछि सबै आफ्नो साथमा हुन्छ कि, आफन्त साथीभाइ होइन, आफ्नो फ्यामिली सबै के आफ्नो साथमा हुन्छ। जब पैसा हुँदैन तब सबैले साथ छोडिदिन्छन्। सात फेरा घुमाएर सिन्दुर हालेर ल्याएको श्रीमतीले पनि छोडेर गइदिन्छ पैसा नहुँदा। एउटा यो सत्य घटना चाहिँ हाम्रो गाउँमा घटिरहेका छन् आजभोलि होइन। पैसाको कारणले गर्दा नै धेरै घटनाहरू घटिरहेका छन् होइन। अब पैसा नभएर श्रीमानले ल कुरा गरौँ न होइन, कसैले बिहे गर्यो होइन, अब केटा मान्छेले बिहे गर्यो, बिहे गरिसकेपछि अब ऊ अलि गरिब छ, गरिब भइसकेपछि पैसा कमाउनको लागि विदेश जान्छ श्रीमतीलाई घरमा छोडेर होइन। एक दुई महिना बिहे गरेको एक दुई महिना अथवा एक वर्ष पछि ऊ पैसा कमाउनको लागि विदेश जान्छ होइन। केही महिना चाहिँ अब गाउँघरमै अब केही मेहनत गर्ला, अलिअलि जुगारा चलिहाल्ला, गुजारा चलिहाल्ला होइन। अब गुजारा नचल्ने अवस्था भइसकेपछि यताउताबाट ऋण गाडेर आफन्तहरूसँग साथीभाइसँग ऋण गाडेर चाहिँ ऊ चाहिँ विदेश लाग्छ। विदेश लागिसकेपछि विदेशमा अब पैसा कमाउन थाल्छ होइन। अब अर्काको ठाउँमा अब भने जस्तो पनि हुँदैन, समयमा पैसा नमिल्न पनि सक्छ होइन। काम त गरिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ, तर पैसा नमिलेको कारणले घरमा पठाउन सक्दैन उसले। नसकेपछि यता श्रीमतीलाई त चाहियो हरेक कुराहरू। अब केटी मान्छे हो, केटी मान्छेलाई अब पैसा भन्ने कुरो धेरै इम्पोर्टेन्ट हुन्छ होइन। घर व्यवहार चलाउनु पर्यो, अनि खानु पर्यो, लाउनु पर्यो, हरेक कुराहरू हुन्छ। अब मेकअप पनि गर्नै पर्ने हुन्छ हैन। त्यसको लागि पैसा चाहियो। अब पैसा नभएपछि त के गर्ने? गाउँघरमा अब कोही भेट्छ हैन, 2-4 महिनापछि बुढा विदेश गइसकेपछि चाहिँ उसले अब चाउमिन खुवाउने, मोमो खुवाउने हैन, अब नास्ता खुवाउने हैन, अनि त्यसपछि यसो घुमाइदिने कतै नयाँ नयाँ ठाउँ, अब श्रीमानले घुमाउन नसकेको ठाउँ अथवा श्रीमानले पुरा गर्न नसकेका रहरहरू उसले पुरा गरिदिन्छ हैन। विदेशमा बुढा चाहिँ मेहनत गरिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ, तर पैसा पठाउन नसकेपछि अब 1-2 महिना अलि ढिला होला, सधैँ पठाउन नसक्ला हैन। त्यसपछि यता श्रीमतीले चाहिँ अर्कै पैसा खर्च गर्ने हैन, उसलाई चाहिएका हरेक चिजहरू, लुगा कपडा खानादेखि लिएर घुमाउनसम्म हरेक कुराहरू यता अर्कैले गरिदिरहेको हुन्छ। गरिदिरहेपछि अनि त्यसपछि अब श्रीमानले उताबाट पैसा पठाउन सक्दैन, अनि यता सबै हरेक कुराहरू पाइरहेछ भनेपछि घुमाउनदेखि लिएर हरेक कुराहरू चाहिँ उसले गरिदिरहेपछि अनि श्रीमानलाई चट्टै छोडेर उसँग भागिदिन्छन्, किनकि त्यसमा पनि पैसाको कुरो आयो हैन, पैसा चाहियो हैन। यदि श्रीमानले टाइममै उसलाई पैसा पठाउन सकेको भए हैन, उसका रहरहरू पुरा गर्न सकेको भए उसले छोडेर जान्थेन होला। पैसा त चाहियो त हैन। के खाने गाउँमा, घरमा के खाने त? खानालाई चामलको गेडो नभएपछि, दाल नभएपछि, तेल नभएपछि, नुन नभएपछि, हर मसला नभएपछि हैन। अब कुनै दिन मासु खान मन लाग्ला, मासु खानालाई पैसा नहोला, अनि अब अरू कसैले ल्याएर दिएपछि त्यो रहर इच्छा पुरा भयो हैन। घुमाउने रहर इच्छा होला, घुम्ने मन लाग्ला, साथीभाइहरू घुम्न जान्छन् हैन। घुम्न गएपछि अब उनीहरूको देख्छन् हैन, देखासिकी त हो हरेक कुराहरू। अनि त्यसपछि चाहिँ अनि हरेक कुरा पुरा गर्ने यता अर्कै पाउँछ, अर्को पाइसकेपछि फरार भइदिन्छ, अर्कैसँग गइदिन्छ। अब जनावरहरूको कुरा गरौँ है। अब यो भयो मान्छेको कुरा हैन। मान्छेलाई पनि त पैसा चाहियो, पैसा नभएपछि ऊ सात फेरा घुमेर सिन्दुर हालेर सँगै जिउने सँगै मर्ने बाचा गरेर आएको मान्छेले त पैसा नहुँदा छोडेर जान्छ भनेपछि अब जनावरहरूको कुरा गरौँ, कुखुराहरू, बाख्रा, गाईबस्तुहरू हैन, उनीहरूलाई पनि अब खानालाई चाहियो, पैसा चाहियो हैन। पैसा भए पो खानेकुराहरू, दाना, घाँस अथवा हरेक कुराहरू ल्याउने हो हैन। पैसै छैन भनेपछि उनीहरूलाई पनि त सकिएन पाल्न हैन। पाल्न नसकेपछि हामीले के गर्छौँ त, अर्कोलाई दिइदिन्छौँ, बेचिदिन्छौँ, अर्कैको घर पठाइदिन्छौँ क्या। हो त्यस्तै हो साथीहरू। त्यही भएर पैसाको जरुरत धेरै छ क्या। मान्छेलाई मात्रै होइन, मान्छेलाई पाल्न नसकेपछि मान्छे पनि भागेर अर्कैसँग जान्छ हैन। अब श्रीमानले पाल्न सकेन, उसलाई हरेक इच्छाहरू पुरा गर्न सकेन, बुढी अर्कैसँग गयो, जसले उसका हरेक इच्छाहरू आकाङ्क्षाहरू घुमाउनदेखि लिएर खाजा खुवाउनदेखि लिएर घर व्यवहार चलाउनसम्म उसले पैसा खर्च गर्यो भनेपछि पैसा त चाहियो। त्यसैले श्रीमानले गर्न सकेन, श्रीमानलाई छोडेर अर्कैसँग जान्छन्। यस्ता घटनाहरू हाम्रो गाउँ समाजमा हरेक ठाउँ भइरहेका छन् है। अब तपाईँहरूको पनि भइरहेको होलान् गाउँघरमा, कसैको दिदी, कसैको बहिनी, कसैको बुहारी, कसैको आन्टी, कसैको मम्मी होइन। अब नाना नाना सानसाना बालबच्चाहरू छोडेर हिँडिदिन्छन्। हो त्यस्तो पैसा नभएपछि धेरै गाह्रो हुन्छ जीविका चलाउन, जिन्दगी चलाउन धेरै गाह्रो हुन्छ। त्यहाँदेखि गाईबस्तुहरूलाई पनि अब उनीहरूलाई खानलाई घाँस अथवा हरेक कुराहरूको लागि पनि पैसा चाहियो। पैसा भएन भनेपछि हामी पनि बेचिदिन्छौँ, पठाइदिन्छौँ अर्कैको घरमा होइन। त्यही भएर चाहिँ अब बाख्रा चरिरहेका थिए होइन, त्यही भएर यसो यो कुराहरू याद आएर चाहिँ मैले यो चाहिँ तपाईँहरूमाझ राखेको हो साथीहरू होइन। अन्यथा नसोच्नु होला होइन। अब बुझ्नेलाई त यो श्रीखण्ड हो, नबुझ्नेलाई अब त्यही नै हो, ताइन तुई हात लायो दुई भने जस्तै हो होइन। त्यही भएर पैसा चाहिँ धेरै जरुरी छ। अब पैसै भएन भनेपछि आफ्नै श्रीमतीले त छोडेर जान्छ, आफ्नै बाबुआमा त आफ्नो हुँदैन होइन। अब घरकै कुरा गरौँ न होइन। अब कुनै घरमा अब दुई चारजना दाजुभाइ होलान् होइन। अब जेठोले कमाउला, कान्छोले कमाउन नसक्ला, माइलोले कमाउला, साइलोले कमाउन नसक्ला। अनि जेठोलाई जसले पैसा कमाउ उसलाई काखमा चेप्ने हो बाबुआमाले पनि।
हैन। जसले पैसा कमाउन सकेको छैन, ए तैँले केही गर्न सक्दैनस्, तैँले आफ्नै पेट पाल्न सक्दैनस्, हामीलाई कसरी पाल्छस् भन्ने कुराहरू आउँछन्। अनि जसले पैसा कमाइरहेको छ उसलाई चाहिँ काखमा चेप्छन् हैन, उसलाई माया गर्छन्, हेरविचार गर्छन्, हरेक कुराहरू केयर गर्छन् हैन, बिरामी हुँदा यताउता हैन। तर बाबुआमा भनेको बाबुआमा नै हो हैन, जस्तो जे जस्तो भए पनि आफ्नो सन्तानलाई जसलाई पनि माया गर्छन्। त्यही हो, त्यही भएर पैसाको धेरै जरुरत छ जिन्दगीमा। पैसा भन्ने कुरो यति इम्पोर्टेन्ट छ कि पैसा छ त हरेक चिज छ के, पैसा छैन केही पनि छैन। मैले भनिहालेँ हैन, आफ्नै श्रीमतीले त छोडेर जान्छ, सँगै सुतेको मान्छेले, सँगै सुतेको, सँगै सात फेरा घुमाएर सिन्दुर हालेर ल्याएको श्रीमतीले त छोडेर जान्छ पैसा नहुँदा। अहिले हाम्रो गाउँघरमा त्यस्तै घटनाहरू घटिरहेका छन् है, यस्तो गाउँघरमा त्यस्तै घटनाहरू घटिरहेका थिए। त्यही भएर चाहिँ मैले यो तपाईँहरूमाझ राखे मात्र हो, अनर्थ नसोच्नु होला हैन, नराम्रो नसोच्नु होला है। यो सत्य हो, तर तितो लाग्न सक्छ कसै कसैलाई हैन, कसै कसैलाई होइन, अब नबुझ्नेलाई चाहिँ तितो लाग्छ, नराम्रो लाग्न सक्छ हैन। त पैसा मात्र सबै कुरा हो भन्ने पनि छैन, तर पैसा नभएर पनि केही पनि हुँदैन क्या। पैसाले हरेक चिज किन्न सकिन्छ, सिर्फ जन्म दिने आमा बाउ किन्न सकिँदैन, अरू हरेक चिज किन्न सकिन्छ। तर आफ्नो लाइफ पार्टनर बुझ्ने भयो भनेपछि पैसा भन्ने कुरो कुनै ठुलो कुरा होइन, मिलेर कमाउन सकिन्छ। ज्यानभन्दा ठुलो पैसा पनि होइन बुझ्नेहरूको लागि। अब नबुझ्नेहरूको लागि पैसै ठुलो हो, तर पनि सबैको लागि पैसा धेरै जरुरत छ साथीहरू है। अब बिहेकै कुरा गरौँ न होइन साथीहरू होइन। अब जोसँग अब पैसा छ होइन, जोसँग टन्नै धन सम्पत्ति छ, उमेर हेर्दैन, जात हेर्दैन होइन, बिहे गरिदिइहाल्छन् केटी मान्छे अथवा केटा मान्छे होइन। त्यति पावर छ कि पैसामा। पैसाको लागि मान्छेले मान्छेलाई मारिदिन्छन्, आफ्नो दाजुभाइलाई मारिदिन्छन्, आफ्नो बाबुआमालाई मारिदिन्छन् होइन। पैसाको पावर कति रहेछ त तपाईँहरूलाई पनि थाहा होला होइन। धेरै छ पावर पैसाको। त्यही भएर पैसा कमाउन जरुरी छ। पैसा भयो भने हरेक चिज छ जिन्दगीमा, आफ्ना खुसीहरू पाइन्छ पैसा भयो भने होइन। आफूले चाहेका चिजहरू पाउँछ, आफूलाई मन परेका चिजहरू लिन पाइन्छ पैसा भयो भने। यदि पैसा भएन भने अब हामी पनि पसलमा जान्छौँ, पसलमा अब गयो भने चाहिँ अब कुनै कपडा मन पर्ला होइन, आफूसँग 1000 रुपियाँ 500 रुपियाँ मात्र छ, अब त्यो कपडाको 2000 3000 भन्देला, अब 2-3 हजार अलिक कम भएर त्यो मन परेको चिज पाइएन, त्योमा पनि त पैसा चाहियो। अब कुनै मनपर्ने खानेकुराहरू खान मन लाग्ला, अब साथीहरू आयो, साथीहरूसँग कहिले घुम्न जाइएला गइएला, अब साथीहरूले टन्न पैसा बोकेर गएछन्, आफूले 1000 1500 बोकेर गएको छ भनेपछि अब साथीहरूले पनि छोडिदिन्छन् क्या। त्यो हो साथीहरू होइन, पैसाको महत्त्व धेरै छ जिन्दगीमा, त्यही भएर पैसा कमाउन जरुरी छ है। त्यही भएर यो दुनियाँ पैसाको पछि दौडिरहेको छ होइन। त्यो तपाईँहरूलाई थाहा छँदैछ, हामी पनि पैसाको पछि दौडिरहेको छौँ, म पनि पैसाको पछि दौडिरहेको छु। म भन्दिनँ कि मलाई पैसा जरुरै छैन, मलाई पैसा चाहिँदैन भन्दिनँ, पैसा चाहिन्छ, जसलाई पनि चाहिन्छ, खानालाई चाहिन्छ, बाँच्नु पर्यो, पैसा चाहियो होइन, खानालाई चाहियो, त्यही भएर पैसा धेरै जरुरी छ। त्यही भएर पैसा कमाउनु साथीहरू, हरेक चिज आफूले मन परेका खानेकुरादेखि लिएर लाउनेदेखि लिएर हरेक चिज मन परेको चिज पाउन सकिन्छ यदि पैसा भयो भनेपछि। यदि पैसा भएन भनेपछि केही नै पाइँदैन। पैसा भयो भने गाउँघरमा पनि ओहो भनेर नमस्कार हजुर, नमस्कार नमस्कार, कहिले आउनुभयो, आउनुहोस् बस्नुहोस्, चिसो तातो के खाने, चिया खाने, ए के खाने, खाना आज खाना खाएर जानुहोस् भन्छन् होइन, जोसँग पैसा छ त्यो मान्छेलाई। अब जोसँग पैसा छैन त्यसलाई यो आयो, यो नआए पनि हुन्थ्यो, किन आयो होला, फोकटमा आउँछ खान्छ जान्छ भन्ने पनि हुन्छ। र अब त्यही पनि अब मन मारी मारी भयो भने खाना खाएर त जानु, खाना खाएर जाउँ न भन्छन्, तर पनि मनमा नै ए यो गए हुन्थ्यो, किन बस्या होला, किन आयो होला, नआए हुन्थ्यो भन्ने हुन्छ क्या धेरै मान्छेलाई होइन। त्यसैले पैसा कमाउन धेरै जरुरत छ साथीहरू होइन।
पैसाको महत्त्व धेरै छ। अब हामी गाउँभन्दा बाहिर गयो भनेपछि पिसाब फेर्नको लागि पनि पैसा चाहिन्छ र एक बोतल पानी खानको लागि पनि पैसा चाहिन्छ। गाउँघर हो, गाउँघरमा त अब पर्दैन, पानी खानलाई पिसाब फेर्नलाई पैसा पर्दैन। तर हामी गाउँभन्दा बाहिर सहरमा गयो भनेपछि यी पिसाब फेर्नलाई पनि पैसा चाहिन्छ, पानी खानलाई पनि पैसा चाहिन्छ। त्यही भएर पैसाको महत्त्व धेरै छ हैन। पैसा नभएर आफ्नो महत्त्वपूर्ण चिजहरू गुमाउँदा कति पीडा हुन्छ त्यो तपाईँहरूले पनि भोग्नुभयो होला र सबैले भोग्नु भएको छ होला है। धेरै पीडा हुन्छ। त्यही भएर पछि पछुतो नहोस् कि पैसाको कारणले महत्त्वपूर्ण चिजहरू गुमाउँदा मैले पैसा कमाइदिएको भए हुन्थ्यो, पैसा बचाइदिएको भए हुन्थ्यो हैन। अल्लारे भएर गाउँघर डुलेर नबसेर पैसा कमाउन गइदिएको भए, पैसा कमाइदिएको भए अहिले यो चिज मसँग हुन्थ्यो, मैले यो चिज हासिल गर्न सक्थेँ भनेर पछुतो नहोस् है। त्यही भएर चाहिँ मैले आफ्नो मनमा लागेका कुराहरू चाहिँ मैले तपाईँहरूमाझ राखेको हुँ हैन। अन्यथा नसोचिदिनु होला हैन। जे गर्नलाई पनि पैसा चाहिन्छ, त्यही भएर पैसा धेरै जरुरी छ जिन्दगीमा। त्यही हो साथीहरू, अब के भनौँ हैन। पैसाको महत्त्व कति छ त्यो तपाईँहरूलाई पनि थाहा छ हैन। तपाईँहरूले पनि भोग्नुभयो होला, पैसा नभएर महत्त्वपूर्ण चिजहरू गुमाउनु भयो होला जिन्दगीमा हैन। र अब चाहिँ नगुमाउँ भनेर पनि केही मेहनत गरिराख्नु भएको होला हैन। मेहनत गर्नुपर्छ जिन्दगीमा, मेहनत गर्नुहोस् र आफूले मन परेका चिजहरू हासिल गर्नुहोस्।